नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरूलाई हामीले विभिन्न अपडेट लिएर आउने सिलसिलामा भने आज पनि हामीले राशिफलतर्फ तपाईहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ। आज हामीले साप्ताहिक राशिफल लिएर उपस्थिति भएका छौँ। सुरु गर्न चाहन्छौँ 12 राशिको मेष राशिबाट। मेष राशि हुनेका लागि मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त हुने योग देखिन्छ। पारिवारिक सुख शान्ति समृद्धिको साता रहनेछ। आर्थिक उपार्जनका मार्गहरू प्रशस्त रहन सक्नेछन्। आर्थिक समृद्धि उन्नति प्रगति साता रहनेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुनेका लागि नयाँ सवारी साधन र घर जग्गा जमिनको योग बन्नेछ। शुभ कार्यमा सरिक हुने साता रहेको छ। नचाहिँदा झुटा आरोप र प्रत्यारोप सहनु पर्ने अवस्था रहेको छ। पारिवारिकमा सुख शान्ति छाउनेछ। स्वास्थ्यमा साताभर केही समस्या देखिनेछ। अब लागौँ वृष राशिपछि मैथुन राशितर्फ। मैथुन राशि हुनेका लागि पनि यो साता आयका मार्ग प्रशस्त बन्न सक्नेछन्। मनमा केही चिन्ता र अप्ठ्यारा पक्षहरू रहलान्। जागिरको लागि यो साता त्यति राम्रो देखिँदैन। परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति रहने योग छ। राष्ट्रबाट पुरस्कृत हुने सम्भावना पनि रहेको छ। सुख शान्ति समृद्धि प्राप्त हुनेछ। व्यापारमा भने लाभको साता रहेको छ। अब यसपछि लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेका लागि पनि आय आर्जनका मार्ग प्रशस्तै रूपमा बढ्नेछन्। यो सातामा मनमा उत्साह र उमङ्ग बढ्नेछ। पारिवारिक सुख शान्ति समृद्धि मिल्नेछ। दाजुभाइ दिदीबहिनी कुल कुटुम्ब इष्टमित्र बीचको प्रेम सम्वादहरू बढ्नेछ। धार्मिक कार्यमा सरिक हुने योग पनि छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुनेका लागि जागिरीहरूको लागि यो साता निकै राम्रो रहेको छ। मनमा उत्साह र उमङ्गहरू छाउन सक्नेछ। पारिवारिक सुख शान्ति समृद्धि उन्नति प्रगति रहनेछ। कतै नयाँ काम गर्न खोजेको भए काममा केही बाधा र समस्याहरू आउन पनि सक्ने देखिन्छ। लेनदेन र कारोबारमा भने थोरै विचार पुर्याउनु पर्नेछ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुनेका लागि पनि यो साता जागिरका लागि यो साता मध्यम रहेको छ। दाजुभाइ इष्टमित्रबाट पाउने सहयोग भने राम्रो पक्षमा रहेको छ। व्यापारमा यो साता लाभको साता बन्नेछ। मनमा उत्साह र उमङ्गहरू बन्नेछन्। दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध केही समस्याहरू रहन सक्नेछ। यात्रा सुखद बन्न सक्नेछ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुनेका लागि पनि मनमा केही अप्ठ्यारा पक्षहरू साताभरि छाइरहन सक्नेछन्। पारिवारिक सुख शान्ति समृद्धि बन्ला। लेनदेन र आर्थिक पक्षमा केही तनाव रहन सक्नेछ। दाम्पत्यिक जीवनमा खुसी, उत्साह र उमङ्गहरू प्राप्त हुने देखिन्छ। राजनैतिक र सामाजिक क्षेत्र मध्यम छ। कतै नयाँ कार्यका थालनी बन्न सक्नेछन्। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेका लागि पनि मनमा केही तरङ्गहरू रहलान्। मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्नेछ। आर्थिक उपार्जनका मार्गहरू प्रशस्त रूपमा बढ्नेछन्। नचाहिँदा झुटा आरोप प्रत्यारोप सहनु पर्ला। दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध राम्रो रहनेछ। व्यापारमा लाभ रहेको छ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुनेका लागि पनि यो साता नयाँ कामको थालनी हुन सक्ने योग रहेको छ। धार्मिक कार्यमा सरिक हुनेछ। स्वास्थ्यमा कर्मिक सुधार स्थिति देखा पर्नेछ। विद्या बुद्धि बढ्न जानेछ। देश विदेशमा खुसीको खबर सुन्न पाउनुहुनेछ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुनेका लागि पनि यो साता व्यापार व्यवसाय राम्रो देखिएको छ। साहित्यिक र सङ्गीतमा भने निकै राम्रो चासो पर्ला। आर्थिक समृद्धिको साता बन्ला। धार्मिक कार्यमा सरिक हुने देखिन्छ। शान्ति, सुख, शान्ति समृद्धि प्राप्त हुनेछ। पारिवारिक सुख शान्ति मिल्नेछ। नयाँ कार्यको थालनी हुने। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेका लागि पनि यो साता निकै राम्रो छ। रोकिएका पुराना कामहरू पनि बन्ने योग देखिन्छ। आर्थिक पक्ष सबल भएर जानेछ। मनमा उत्साह र उमङ्ग छाउनेछ। व्यापार व्यवसाय राम्रो हुनेछ। घर परिवार बीचको सम्बन्ध सहकार्यमा निकै राम्रो देखिनेछ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुनेका लागि भने यो साता काम र उन्नति प्रगतिको पक्ष निकै राम्रो देखिन्छ।
स्वास्थ्यमा क्रमिक सुधार रहन सक्नेछ। राजनैतिक र सामाजिक क्षेत्र पनि मान सम्मान बन्नेछ। आर्थिक उपार्जनका मार्ग प्रशस्त बन्लान्। दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध राम्रो बन्नेछ। घर परिवारको सहयोग प्राप्त रहनेछ। तपाईलाई यो राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव सल्लाह दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गर्नुहोला। हामी तपाईहरूमाझ विभिन्न गाउँदेखि सहरसम्मका रमाइला कार्यक्रमसँगै अबको अपडेटमा राशिफल लिएर उपस्थिति हुनेछौँ।